साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,92,28,901 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ। निको हुनेको सङ्ख्या 2,94,09,004 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 37,382, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 12,336 छ। प्रदेश 1मा 912, प्रदेश 2मा 625, बागमती प्रदेशमा 7,623, गण्डकी प्रदेशमा 769, लुम्बिनी प्रदेशमा 1,626, कर्णाली प्रदेशमा 340 र सुदूरपश्चिम प्रदेशमा 441 जना। यसैगरी होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 4,065, प्रदेश 2मा 732, बागमती प्रदेशमा 15,968, गण्डकी प्रदेशमा 930, लुम्बिनी प्रदेशमा 2,165, कर्णाली प्रदेशमा 716, सुदूरपश्चिम प्रदेशमा 470 गरी जम्मा 25,046। नेपालमा आजको PCR जम्मा 16,531 गरी जम्मा 12,54,167 परीक्षण भएको छ। गत 24 घण्टामा सङ्क्रमित सङ्ख्या 4,392 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,784, भक्तपुरमा 244 र ललितपुरमा 374 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 2,402 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,808 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 465, 2मा 153, बागमती प्रदेशमा 311, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1,355, कर्णाली प्रदेशमा 515, सुदूरपश्चिम प्रदेशमा 1,366। कोभिड-19 सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 3,522 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 88,040, प्रदेश 1बाट 7,627, प्रदेश 2 15,401, बागमती प्रदेश 27,213, गण्डकी प्रदेश 4,571, लुम्बिनी प्रदेशबाट 11,575, कर्णाली प्रदेशबाट 3,766, सुदूरपश्चिम प्रदेशबाट 7,887 जना। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 69.8% छ। उहाँहरूको उपचार तथा हेरचाहमा खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, शुभेच्छुक सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 1142 जना व्यक्तिले कल गर्नुभएको छ। त्यस्तै 9851255837 र 55839 नम्बरबाट काठमाडौँ उपत्यकाभित्र सङ्क्रमितहरूको सेवा लिन सकिन्छ। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 32 जना, प्रदेश 2मा 13 जना, बागमती प्रदेशमा 170 जना, गण्डकी प्रदेशमा 20 जना, लुम्बिनी प्रदेशमा 54 जना, कर्णाली प्रदेशमा 18 जना र सुदूरपश्चिम प्रदेशमा 8 जना गरी जम्मा 315 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 9 जना, प्रदेश 2मा 1 जना, बागमती प्रदेशमा 58 जना, गण्डकी प्रदेशमा 4 जना, लुम्बिनी प्रदेशमा 2 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 77 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरू मोरङ, सुनसरी, मकवानपुर, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर, दाङ, बाँके र रूपन्देही रहेका छन्। जानकारी छ, सुजी फाउन्डेसनका तर्फबाट महेश नकर्मीले नेजल क्यानुला 20 थान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई हस्तान्तरण गर्नुभएको छ। उक्त सामग्री चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र कोशी अस्पताल विराटनगरमा जडान गरिनेछ। सहयोग गर्नुभएकोमा सुजी फाउन्डेसनलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ। र हाम्रो अनुरोध छ, कोरोना सङ्क्रमण अहिलेको हालमा धेरै बढिरहेको छ। अस्पतालहरूमा एकैपटक एकै ठाउँमा हुल बाँधेर जाने, सामान किन्ने हाम्रो बानीले अहिले पनि जस्ताको तस्तै देखिएको छ समस्या। कोरोना सङ्क्रमणबाट बच्ने प्रभावशाली उपायहरू दूरी कायम गर्ने, मास्क लगाउने र बेला बेलामा साबुन पानीले हात धुने व्यवहारका बारेमा विभिन्न सञ्चारका माध्यमबाट निरन्तर सन्देश प्रसारण भइरहेका छन्। तैपनि ती व्यवहारहरूलाई हामीहरू जानेर पनि गरिरहेका छैनौँ। दसैँ नजिकिँदै आउँदा बजारहरूमा भिड बढेको छ। विशेष छुट भन्दै पसल बाहिर राखिएका सामानहरू किन्न मानिसहरूको हुलहरू देख्दा हामी अचम्म मात्र नभई चिन्तित पनि छौँ। जबसम्म हामीले नाक मुख छोपिने गरी मास्क लगाउने र दूरी कायम गर्ने गर्दैनौँ तबसम्म हामीलाई कोरोना सङ्क्रमणको जोखिम रहिरहन्छ। धेरैजनामा कोरोनाको लक्षण नदेखिने तर सङ्क्रमण फैलाउन सक्ने भएकोले पनि हामी सतर्क र सचेत हुन आवश्यक छ। कोरोना आफै आउँदैन, कतै न कतैबाट हाम्रै घर परिवारका सदस्य वा साथीभाइले नै लिएर आउने हो। त्यसैले साँच्चीकै कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न चाहन्छौँ भने यसपालिको चाडपर्व साधारण तवरले मनाऊ, घरमै बसौँ, एका घर परिवारका सदस्यसँग मात्र मनाऊ। हरेक व्यक्ति सचेत र संवेदनशील नभएसम्म कोरोनाको सङ्क्रमणलाई नियन्त्रण गर्न सकिँदैन। कोरोना सङ्क्रमणलाई नियन्त्रण गरी बालबालिकालाई छिट्टै विद्यालय जाने, साथीभाइसँग खेल्ने, व्यापार व्यवसायलाई सहज बनाउने, हामी सबैको जीवनलाई सामान्य अवस्थामा जति सक्दो छिटो लैजाने तपाईँ हाम्रै हातमा छ। अहिले हामी कठिन परिस्थितिमा छौँ। कोरोना सङ्क्रमणको जोखिम हामी सबैलाई छ भन्ने थाहा पाउँदा पाउँदै विशेष छुट राखेर अनावश्यक भिड बटुल्ने किनमेलमा भिडभाडमा जाँदा आफू र आफ्नो परिवारलाई कोरोना सङ्क्रमणको जोखिम मोलेर होडबाजीमा सामान खरिद गर्न किन जाने भन्ने कुरा पनि सोच्नुपर्ने हुन्छ। र यसपछि केही जानकारीहरू छन्। कोभिड-19 र अन्य अस्पतालहरू सबैलाई चाहिँ हामीले एउटा सूचना जारी गरेका छौँ। यो कोभिड-19 का बिरामीहरूको उपचारमा प्रत्यक्ष रूपमा संलग्न स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी मार्गनिर्देशन 2077 मा रहेको जनशक्ति परिचालन एवं व्यवस्थापन सम्बन्धमा 2077 असोज 29 गतेको नेपाल सरकार सचिव स्तरको निर्णयबाट केही परिवर्तन गरिएको छ र त्यसमा भनिएको छ दफा 3.12 मा माथि जुनसुकै कुरा लेखिएको भए तापनि कोभिड-19 का बिरामीहरूको प्रत्यक्ष रूपमा संलग्न स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई कोभिड-19 लक्षण देखा परेमा वा कोभिड-19 पोजिटिभ देखिएमा मात्र क्वारेन्टिन वा आइसोलेसनमा राख्ने बस्ने व्यवस्था गर्नुपर्नेछ। जस्तो कति अस्पतालमा 7 दिन काम गर्यो, 7 दिन क्वारेन्टिन राख्ने खालको व्यवस्था, यस्तो व्यवस्थामा चाहिँ केही परिवर्तन गरिएको छ। र कोभिड-19 पोजिटिभ देखियो वा यसको लक्षणहरू देखियो भने मात्र क्वारेन्टिन वा आइसोलेसनमा राख्ने, नभए अरू बेला चाहिँ स्वास्थ्यकर्मीहरूलाई, चिकित्सक नर्सहरूलाई काममा लगाउने भन्ने सूचना जारी गरिएको हो। र अर्को पनि सूचना छ, कोभिड-19 उपचारमा प्रयोग गरिने रेमडेसिभिर औषधि सहज रूपमा व्यवस्थापन सम्बन्धी अत्यन्त जरुरी सूचना। विश्व महामारीको रूपमा फैलिरहेको कोभिड-19 को उपचारका लागि कुनै पनि औषधि नभएको सन्दर्भमा नेपालले पनि अनुसन्धानात्मक प्रयोजनका लागि रेमडेसिभिर नामक औषधि प्रयोगमा ल्याएको छ। उक्त औषधि कोभिड-19 उपचार गर्ने अस्पतालहरूले बिरामीहरूका लागि प्रयोग गर्न आवश्यक परेमा चिकित्सकको सिफारिस अनुसार औषधि व्यवस्था विभागबाट आयात तथा बिक्री वितरण अनुमति प्राप्त तपसिल बमोजिमका आयातकर्ता फर्म फार्मेसीहरूबाट सम्बन्धित व्यक्तिहरूले सहज रूपमा खरिद गरी प्रयोग गर्न सकिने बेहोरा सम्बन्धित अस्पताल तथा सर्वसाधारण सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। अथोराइज इम्पोर्टरको नाम छ यहाँ Yati Pharmachem distributors private limited Lalitpur, Synergy overseas private limited Kathmandu, Hetero Labs limited India. फेरि म पुनः दोहोर्याउन चाहन्छु, Yati Pharmachem distributors private limited Lalitpur, Synergy overseas private limited Kathmandu र हेट्रो ल्याब लिमिटेड इन्डिया। यी फर्महरूबाट औषधि खरिद गर्न सकिने सर्वसाधारण सबैलाई र अस्पताललाई समेत हामी जानकारी गराउँछौँ। अर्को हाम्रो अनुरोध छ, 60 वर्षमाथिका गर्भवती, बालबालिका, डायबिटिज, उच्च रक्तचाप, क्यान्सर, मृगौलाका रोगीहरू लगायत अन्य रोगको विरुद्धमा लड्ने शक्ति कम भएका बिरामीहरूको हकमा काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका ठाउँहरूमा अहिले सङ्क्रमणको दर बढ्दै गएकोले घरबाट बाहिर ननिस्कन र घरका मानिसहरू पनि उक्त व्यक्तिहरूको सम्पर्कमा नआउने गरी मिलेर बस्न, सकभर घरबाट ननिस्कन हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। अहिले काठमाडौँ उपत्यकामा अस्पतालका बेडहरू पनि खचाखच भरिएको, आइसियुहरू पाउन पनि अप्ठ्यारो भएको भन्ने सूचना प्राप्त भएको छ। यस्तो अवस्थामा आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु हुन पनि हामी विनम्रतापूर्वक अनुरोध गर्छौँ र घरबाट ननिस्किन यी समस्या भएका मान्छेहरूलाई चाहिँ ननिस्किनको लागि हामी अनुरोध गर्दछौँ। र अर्को एउटा हाम्रो अनुरोध छ, तपाईँको टोल छिमेकमा अथवा गाउँघरमा कुनै नयाँ मान्छे आएको छ भने छिमेकीहरूले त्यस्ता व्यक्तिहरूलाई कम्तीमा पनि 7 दिन क्वारेन्टिनमा बसाल्न अनुरोध गर्नु हुन समेत हामी जानकारी गराउँछौँ। कोभिड-19 सङ्क्रमित भएका र आइसोलेसनमा बसेका व्यक्तिहरू घर बाहिर निस्किन सक्ने हुनाले अन्य व्यक्तिहरूलाई पनि रोग सार्ने सम्भावना रहन्छ। त्यस्तो अवस्थामा घरका अन्य सदस्यहरू र टोल छिमेकमा बस्ने अन्य व्यक्तिहरूले पनि यसमा अलिकति ध्यान पुर्याइदिनु हुन, यस्ता व्यक्तिहरूलाई घरबाट बाहिर निस्केमा नजिकको सुरक्षाकर्मीको पोस्ट, प्रहरीको पोस्टमा खबर गरिदिनु हुन वा स्वास्थ्य मन्त्रालयका टोल फ्री नम्बर वा अरूका दुईटा नम्बर मैले अगाडि पनि भनेको छु, ती नम्बरहरूमा खबर गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। अर्को पनि हाम्रो अनुरोध छ, धेरै मानिसहरूले अहिले कोभिड-19 को लागि RT-PCR गर्नको लागि स्वाब दिनुभएको छ। स्वाब सङ्कलन गर्न दिइसकेपछि रिपोर्ट नआउन्जेलसम्म एकान्तमा बस्न, क्वारेन्टिनमा बस्न हामी अनुरोध गर्दछौँ। त्यसबाहेक विभिन्न राजनीतिक पार्टीका नेताहरू, कार्यकर्ताहरू, अन्य समाजका प्रबुद्ध व्यक्तिहरू भिडभाड भएको ठाउँमा जाने र भिडभाडबाट सङ्क्रमण सर्ने देखिएको र सरेको भन्ने समेत रिपोर्ट प्राप्त भएको हुनाले त्यसरी सभा, गोष्ठी, सम्मेलन, जुलुस यस्तो भिडभाडमा नजानु हुन पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्रतापूर्वक अनुरोध गर्दछ। यसका साथै हामीले हाम्रा भिडियो मेसेजहरू यहाँहरूको सामु छाड्दै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।
स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार आदरणीय जनसमुदायहरू, अहिले संसार नै कोरोना भाइरसबाट आक्रान्त छ र हाम्रो देशमा पनि दिनदिनै कोरोना भाइरसको प्रकोप बढ्दो छ। अहिलेसम्म विश्वमा 3 करोड झन्डै 65 लाख व्यक्तिहरू संक्रमित भइसकेका छन् भने 10 लाख भन्दा बढी व्यक्तिहरूको मृत्यु भइसकेको छ। हाम्रो देशको सन्दर्भमा भन्ने हो भने 95,000को संख्यालाई नाघिसकेको छ र झन्डै 600को संख्यामा मृत्यु देखिएको छ। यो सबै अवस्थाभित्र हाम्रो काठमाडौँ उपत्यकाको अवस्था भन्ने हो भने र हाम्रा सहर बजारहरू र विभिन्न ठाउँहरूको अवस्था भन्ने हो भने त्यो अत्यन्तै भयावह रहेको छ। यस्तो अवस्थामा के हामीले कोरोनाको प्रकोपबाट बच्नका लागि आवश्यक व्यवस्थाहरू मिलाइरहेका छौँ, त्यसका प्रोटोकलहरूको पालना गरेका छौँ, त्यसका नियमहरूको पालना गरेका छौँ? हामीले विचार पुर्याउनु पर्ने आवश्यकता पर्दछ। र यस सन्दर्भमा तीनवटा विषयमा ध्यान दिनुपर्ने कुराहरू रहेका छन्। पहिलो कुरा, कुनै पनि सार्वजनिक ठाउँमा जाँदाखेरि या बाहिर निस्कँदाखेरि, घरभन्दा बाहिर निस्किँदाखेरि या घरभित्रै पनि अरू व्यक्तिहरूसँग भेट गर्दाखेरि मुखमा भनेको नाक समेत छोपेर मास्कको प्रयोग गर्ने। दोस्रो कुरो, बरोबर साबुन पानीले हात धुने। र तेस्रो, व्यक्ति व्यक्तिको बीचमा भौतिक दूरी कायम गर्ने, 2 मिटर भनिएको छ, 6 फिट। र यस सन्दर्भमा कोरोनाबाट कोही व्यक्ति संक्रमित भयो भने उसलाई हेला होचो गर्ने होइन, अपमान गर्ने होइन, यो मानवीयताको भावना पनि होइन, नेपाली संस्कार पनि होइन। बरु तिनीहरूप्रति हाम्रो मनमा सहानुभूति हुनुपर्दछ। किनभने अरूलाई घृणा गर्ने व्यक्ति भोलि आफू पनि घृणित हुन सक्दछ भन्ने कुरालाई विचार पुर्याउनु पर्दछ। त्यसो हुनाले कसैलाई पनि अपमान नगरौँ। त्यसमा पनि ती व्यक्तिहरू जो हाम्रो उपचारको निम्ति अहोरात्र खटिरहेका छन्, स्वास्थ्य कर्मीहरू, हाम्रा डाक्टर साहेबहरू, नर्स बहिनीहरू र त्यससँग जोडिएका फ्रन्ट लाइन भनेपछि जोडिएका सबै स्वास्थ्य कर्मीका सबै पंक्तिहरूदेखि लिएर हाम्रो सुरक्षाकर्मीहरूसम्म, हाम्रा समाचार जनताका माझमा पुर्याउने सञ्चारकर्मीहरूदेखि लिएर विभिन्न ठाउँहरूमा हामी देखिरहेका छौँ कि ड्राइभरहरू, चालकहरू, यी सबैहरूप्रति हामी विशेष रूपमा ध्यान दिउँ। उहाँहरूको सेवाको आवश्यकता छ, उहाँहरूको प्रभावकारी भूमिकाको आवश्यकता छ। त्यसो हुनाले सबैलाई यथोचित सम्मान गर्ने कुरा गरौँ।
सार्वजनिक हितका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। स्वस्थ रहौं, उमंग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
यहाँहरू सबैलाई नमस्कार। यस महामारीको समयमा हामीलाई स्वस्थ राख्न, हाम्रो जीवन बचाउन स्वास्थ्यकर्मीको भूमिका एकदमै महत्त्वपूर्ण छ र उहाँहरूसँगै सुरक्षाकर्मी तथा समाजसेवीलाई पनि हामीले याद गर्नुपर्छ। त्यसैले उनीहरूमाथि लान्छना लाउने, विभेद गर्ने, दुर्व्यवहार गर्ने कुनै पनि किसिमको यस्तो व्यवहारहरू हामीले कसैले पनि नगरौँ। स्वास्थ्यकर्मीलाई नै असुरक्षित भए भने हाम्रो उपचार कसले गरिदिने? यस सङ्कटको घडीमा पनि उनीहरू आफ्नो घर परिवार छोडेर बिरामीहरूको सेवामा खटिरहेका छन्। उनीहरूको यो बेलामा हामी सबैको साथ र सहयोगको खाँचो छ।
सार्वजनिक हितका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। स्वस्थ रहौं, उमंग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। कोभिड-19 मुख्य गरी व्यक्तिबाट व्यक्तिमा सर्छ, तर खानेकुरामा पनि सुरक्षा अपनाउनु सधैँका लागि राम्रो उपाय हो। खाना बनाउनु र तयार गर्नु अघि हात धोऔं। सबै तरकारी र फलफूल धोएर मात्रै प्रयोग गरौँ। मासुका परिकारहरू खानुभन्दा अगाडि राम्रोसँग पकाऊ।
सार्वजनिक हितका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय।